केही समय अगाडि हामीले अरेबियन नाइट्सको कथा उप्काएका थियौँ। केही कथा प्रसङ्गवश भनियो पनि। अरेबियन नाइट्सको ओपनिङ कथा जीवन दर्शनबाट ओतप्रोत छ। त्यसकारण आजको प्रवचनमा 1001 Nights or Arabian Nights भनेको जुन कथा सङ्ग्रह छ त्यसको ओपनिङ कथा पस्कन चाहे। एका देशमा एकजना राजा थिए, बहुत प्रतापी राजा, जसको नाम हो सहरियार। अनि उनका भाइ, उनी पनि राजा नै थिए, अर्को राज्यको राजा सहरियार र उनका भाइ शाह जमान जसको नाम थियो। एक दिन राजालाई, शाहलाई अर्थात् सहरियारलाई आफ्नो भाइको याद आउँछ। धेरै भयो भेटघाट नभएको, त्यसैले उनलाई राजकीय सम्मानका साथ फ्यामिली मिटिङ अथवा पारिवारिक भेटघाटकै रूपमा दरबारमा बोलाइयो, आमन्त्रण गरियो। राजपरिवार हो, आमन्त्रण त गर्नै पर्यो, किनकि उनी पनि अर्को देशको राजा, उनी अलि सानो देशको राजा। बाजागाजाका साथ दरबारमा भित्र्याउने परम्परा छ। अतः सहरियारको निमन्त्रणा पाएका अर्का शासक शाह जमान राति नै त्यही रात अर्को देशमा जानको लागि तम तयारी गरिरहेका थिए। लावा लस्करका साथ, राजकीय ठाटका साथ निस्केका, तर बीचमा केही सामान छुटे जस्तो लाग्यो। दाजुलाई केही उपहार दिनु छ, त्यो दिनै पर्ने उपहार छुटे जस्तो लागेर बिचै बाटोबाट फेरि फर्केर राति नै दरबारमा आउनु पुग्छन्। राति दरबारमा आउँदा उनी छाँगोबाट खसे जस्तो भयो। Just cannot imagine. शाही महलमा, दरबारमा, उनको कोठामा, उनको खाटमा, उनको श्रीमतीको साथमा परपुरुष अर्को एकजना दरबारिया पनि सुतिरहेको देखेछ। राजा तत्काल तलवार ताने, दुवैलाई ठाउँका ठाउँ काट्छ। यो राजा हो। तर यो कुरा फेरि कसैलाई थाहा नदिकन, किनकि उनी आफ्नो दाजुको निमन्त्रणामा गइरहेका थिए, बीच बाटोबाट निस्केका हुन्। यो विटण्डा, यो हत्या या मृत्युदण्ड, हत्या पनि भएन, राजाको हिसाबले मृत्युदण्ड भयो। यसलाई चर्चामा ल्याइयो भने राज्यमा ठुलै हल्ला हुन्छ, हङ्गामा हुन्छ। त्यसकारण त्यसलाई चुपचाप त्यो कोठालाई लक गरेर उनी केही नभए जस्तो निस्के दरबारबाट। अनि आफ्ना प्रतापी भाइ, प्रतापी राजा शाहशाह उनका पुगे। राजाले धुमधाम स्वागत गरे प्रतापी राजा शाहशाहले, जसको नाम सहरियार, स्वागत गरियो। त्यस्तो भयङ्कर स्वागत, महान स्वागत, भव्य स्वागत, त्यसको बावजुद पनि भाइ त्यही घटना श्रीमतीले आफूमाथि गरेको धोका, त्यसले दिमाग खलबलियो। हुन्छ भाइ कस्तो, म राजा के कमी गरेको होला श्रीमतीलाई मैले, के नदिएको होला मैले, के पुगेन होला यिनलाई, कि म माथि धोका गर्छ। मार्नु, मृत्युदण्ड दिनु राजधर्म हो, त्यो त उनले परवाह नै गरेनन्। उनलाई चोट, यो श्रीमतीलाई मारे, यो समस्या भएन राजाको लागि। समस्या के भयो भने म माथि धोका भयो क्या, राजामाथि धोका, राजामाथि धोका। त्यसपछि त्योभन्दा अगाडिको कुरा पहिला बुझौँ। गल्ती कसको देखियो? महारानीको गल्ती देखियो। गल्ती महारानी, सजाय पाइयो, ज्यान पनि लिइयो। अनि त्यसपछि भने नि मैले, त्यसपछि गल्ती महारानीको हो भने डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटीको शिकार यो राजा किन भयो? This is the question. अपराध कसैले गर्छ, सजाय मैले किन पाउने? Why? अपराध त श्रीमतीको हो नि, यो मामलामा। तर उनी डिप्रेसनमा गयो। त्यसपछि उनलाई केही चिजमा मन लागेन। डिप्रेसनको मतलब नै के हो? No interest towards anything else including love and sex. प्राणीको सबभन्दा बढी चाहिँ एट्र्याक्ट गर्ने चिज, सबभन्दा बढी प्राणीलाई घुमाइराख्ने चिज भनेको यौन नै हो, सेक्स नै हो। त्यसमा पनि इन्ट्रेस्ट हुँदैन डिप्रेसन भएपछि। त्यसकारण depressed patient doesn't want to, अनि दिमागमा आउने विचार नै मर्ने विचार हुन्छ, किनकि रस कतै छैन अब जिन्दगीमा। अहिले मान्छे बाँच्नुको एउटै कारण हुन्छ, रस छ अब अझै। वर्तमानमा जति दुःख भए पनि फ्युचरमा यो नहोला भन्ने आशा छ, भविष्य बन्ला भन्ने आशा छ, यो दुःख जाला भन्ने आशा छ। तर डिप्रेसन त्यो समस्या हो जहाँ फ्युचरै हुँदैन, किनकि आशै छैन। यही हो फ्रस्ट्रेसन, डिप्रेसन, अनि यसैबाट एङ्जाइटी। एङ्जाइटी भनेको डरको, अनायास डरको सुरुवाती हुन्छ। यही भएको थियो राजा महाराजा शाहजमानलाई, भाइलाई यत्रो सम्मानका साथ मैले कहिल्यै बोलाएको थिएन, दाजुको चिन्ता फेरि भाइलाई यत्रो सम्मानका साथ मैले कहिल्यै बोलाएको थिएन म राजा भएदेखि, तर मैले यत्रो गर्दा पनि भाइ खुसी नै छैन, भाइ बहुत निराश देखिन्छ, न हाँसेको देखिन्छ, न फ्यामिली कुरा पारिवारिक कुरा गरेको देखिन्छ, हाँ र नामा मात्रै जवाफ दिइरहेको छ। ठिक छ, ठिक छ, घरमा सबै त ठिक छ, ठिक छ, छैन त भन्नु भएन, राज्य त ठिक चल्दैछ, ठिकै छ। मान्छे जब खुस्कन थाल्छ नि उसको जवाफ हाँ र नामा हुन जान्छ, किनकि अब उसलाई बोल्नुमा पनि रस छैन, नत्र भने ट्याउ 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 बोल्ने मान्छे हो नि, गफ त चुट्या चुट्टै गर्नु कति मजा लाग्छ मान्छेलाई। अब फ्रस्ट्रेसन भयो, डिप्रेसन भयो भने त्यो गफमा पनि रस आउँदैन, रस केहीमा पनि आउँदैन। अनि हामी यो संसारमा बाँचिरहनु कारणै रस हो। त्यसपछि राजालाई, दाजु राजालाई, दाजैलाई बहुत पिर पर्यो, भाइलाई कसरी यो अवस्थाबाट बाहिर ल्याउने यसरी सोचे। अब राजाहरूको के हुन्छ भने राजाहरूको सबभन्दा ठुलो सौक र आवश्यकता पनि हो त्यो बेलाका राजाहरू शिकार खेल्नु, किनकि शिकार खेल्नु मनोरञ्जन पनि हो उनीहरूको लागि, स्पोर्ट्स हो, यसलाई स्पोर्ट्सै भनिन्छ इङ्ग्लिसमा। फेरि शिकार खेल्नु स्पोर्ट्स हो, खेलै हो एक प्रकारको। हामी पनि खेल्नु नै भन्छौँ नि, शिकार खेल्नु, अरूको ज्यानमाथि खेल्नु, शिकार खेल्नु। अनि राजाहरूको लागि किन आवश्यकता हो भने राजा भनेको सुरवीर हुनुपर्छ, छिमेकी देशले हमला गर्यो भने ज्यान दिएर भने देश जोगाउनु पर्छ, राजाको कर्तव्य हो। र यही सुरवीरतालाई तिखारी राख्नको लागि राजाहरू बेला बेला शिकारमा जाने गर्छन्, जहाँ बाघ, भालु, चितुवा वन्य जन्तुसँग उनीहरू भिड्छन्। कति राजाहरू त मारिन्छ यही शिकारको क्रममा। नेपालको इतिहासमा जङ्गबहादुरको इतिहास हेर्नुहोस्, शिकारको क्रममा कति राजाहरू मारिन्छ, तैपनि शिकार जान्छन् उनीहरू। किन जान्छन् भने त्यो आफ्नो सुरवीरतालाई तिखारी राख्नु पर्छ। ज्ञान भनेको, कला भनेको, खुबी भनेको साइकल चलाए जस्तै हुन्छ, चलाउनु छोड्यो कि ढल्किन्छ, त्यस कारण त्यसलाई तिखारी राख्नुपर्छ। त्यस्तै साधकहरूले पनि साधनालाई तिखारी राखेन भने ढल्किन्छ। याद राख्नुहोस्, जसरी श्वासलाई हरेक दिन फेरिराख्नुपर्छ, फेर्नु छोड्यो कि जिन्दगी हो। मुखलाई हरेक दिन खाना दिइराख्नुपर्छ, दिएन भने गयो। त्यस्तै साधकले पनि आफूलाई साधना दिनै पर्ने हुन्छ, दिएन भने फेरि पुरानो ब्याक टु मङ्गलमा। अतः यो प्रसङ्गमा राजा महाराजा या यो प्रसङ्गमा शाहशाह सहरियारले भाइलाई जाउँ शिकार जाउँ, तिम्रो मन बहलिन्छ। अब जङ्गलमा त बाघ चितुवा हुन्छ, त्यस कारणले पनि झोक्र्याएर त बस्न मिल्दैन, झोक्र्याएर बसे कि ज्यान जान्छ। त्यसैले सायद यो थेरापी होला, मेरो भाइको निराशाको थेरापी उपचार यो होला कि जङ्गल लगे भने उनी झोक्र्याएर बस्दैनन्, बस्नै मिल्दैन, बाघ आउला, भालु आउला, चितुवा आउला, उनीहरूले चनाखो हुनुपर्ने हुन्छ, त्यो बेला उनी चुपचाप पनि बस्न मिलेन, अनि बेला बेला सल्लाह लिइरहनु पर्ने हुन्छ। यही होला यसको उपचार। तिथि पनि निर्धारित गरियो, राजाको त तिथि निर्धारित गर्नु पर्यो जाने भनेर। तर यो डिप्रेसन भएको मान्छेलाई, केही चिजमा इन्ट्रेस्ट नहुने मान्छेलाई शिकारमा कहाँ हुने? दाइ हजुर जानुहोस्, म पछि आउँछु। जान्न त भन्नु सक्दैन, पछि आउँछु। पछि कहाँ जान्छ? किनकि अब उसको मन मरिसक्यो, खालि श्रीमतीको याद आइरहेको छ। श्रीमतीले म राजामाथि व्यभिचार गरेँ, म राजामाथि बेइमानी गरेँ। यो लोग्ने मात्रै होइन, सामान्य लोग्ने होइन नि त राजा, करोडौँ जनताको डुगडुगी हो। अनि यो पीडा, यो विचारले उनलाई खाइरहेको थियो। त्यसकारण उनी डिप्रेसनबाट बाहिर आउँदै आएन। अन्ततः शिकारको मिति तय भइसकेपछि, निश्चित भइसकेपछि जानै पर्यो। राजा एक्लै भए पनि जानु पर्यो, भाइलाई लग्दैछ, खास भाइको लागि जानु खोजेको, तकदिरमा त्यही थियो। ठिकै छ, शिकार त गर्नै छ, फेरि राजाहरूलाई त त्यो गर्नै चिज हो। गए। अनि यो भाइ चाहिँ फेरि झोक्र्याएर बस्यो फेरि, किनकि उनलाई त खालि श्रीमतीले व्यभिचार गर्यो, म जस्तो राजालाई के दिएको छैन मैले, उनलाई के को कमी भयो मबाट, यही मात्रै, खालि नेगेटिभ, त्यही कुरा दोहोरिरहेको छ, त्यही कुरा दोहोरिरहेको छ, जसले उनलाई ध्वस्त बनाइसक्यो, उसको हेल्थ खत्तम भइसक्यो मेन्टल। अनि यत्तिकैमा साँझ समसाँझ पर्न लाग्यो। राजा शिकारबाट फर्केको थिएन, किनकि त्यो बेला फर्कने पनि कुरा भएन, जङ्गलमा गएको, जङ्गलमै बास बसिन्छ, दुई चार दिन शिकार गरिन्छ, टम्बु लगाइन्छ, राजाहरूको टाल त त्यही हो, क्याम्पिङ। अनि समसाँझतिर उनले झ्यालबाट यसरी बाहिर हेर्ने क्रममा त्यो आफ्नो दाजु महाप्रतापी राजा, त्यसको दरबारमा केटीहरूको ड्रेसमा, मुसलमानहरूको ड्रेस च्याप्पै छोपिन्छ नि केटीहरूको बुर्का, त्यो बुर्कामा महारानी सहित बुर्कामा केही केटीहरू त्यो बरन्डामा, एउटा बरन्डाबाट अर्को बरन्डातिर गएको, एउटा कोठाबाट अर्को कोठातिर गएको देखिन्छ। त्यहाँसम्मको कुरा ठिकै हो। अनि अलि नजिकबाट यसरी के हो त यो भनेर हेर्दा त्यो सबै बुर्का लगाएका केटीहरू, बुर्का निकाल्दा त सबै केटै केटा, धेरैजना केटा। महारानी आउनु के गरे यो त हुनै सक्दैन दरबारमा, त्यो पनि महारानीसँग केटा त हुनै सक्दैन। त्यो बेलाको कुरा है, असम्भव कुरा। बस्दा त बुर्का लाएर केटी भएरै बस्यो, तर बुर्का निकाल्दाखेरि त्यो सबै केटा। अनि नजिक गएर यो के हो यो चाल बाल भनेर हेर्दा त्यो केटी रूपी केटाहरू, त्यो केटाहरूसँग महारानीको प्रेम रहेछ बा। Can you imagine? के हो यो? What's this? उनले विश्वास गर्न सकेन। आँखा मिचेर हेर्छन् नि मान्छेले, केही चिज चाहिँ भ्रम पर्यो भने यसले आँखा मिचेर हेरेछ, त्यही दृश्य छ। उनलाई बहुत बहुत अचम्म लाग्यो, गाह्रो भएन, किनकि आफ्नो श्रीमती होइन त्यो। से आफूलाई धोका दियो महारानीले भनेको, यता पनि त्यही क्रिया छ। तर यता धोका हुँदा ऊ चनाखो भयो, फेरि उता हुँदा डिप्रेसनमा गयो, यता धोका हुँदाखेरि चनाखो भए। ओहो, पोइन्ट टु बी नोटेड, यसपछि उनको डिप्रेसनै गयो। Can you imagine it? दुनियाँ यस्तै रहेछ। उनलाई डिप्रेसनमा लगेको, उनी डिप्रेसनको शिकार भएको कारण त्यो घटना थियो नि, उनीमाथि धोका भयो भन्ने त्यो घटना थियो। त्यो घटनाको कारणले ऊ डिप्रेसनमा भएको देखियो बाहिरबाट। बाहिर त घटना त्यही थियो, तर घटनाले नै डिप्रेसनमा लग्ने हो भने यहाँ पनि त्यही घटना दोहोरिएको छ, उसकै आँखाले देखेको छ यहाँ पनि। तर फेरि यो घटनाले उसको डिप्रेसनबाट बाहिर ल्याइदियो। What's this? Same घटना, फरक के भयो? घटना त उही हो नि, उसको दाजु, साखै दाजु, घटना उही हो, तर तर एउटा घटनाले डिप्रेसनमा लग्यो, अर्को घटनाले डिप्रेसनबाट बाहिर ल्याउने थेरापी, साइकोथेरापीको काम गर्यो। Why? What's the difference? The interpretation, व्याख्या। मान्छे बर्बाद हुनु, आबाद हुनु, दुखी हुनु, सुखी हुनु घटनासँग कुनै पनि सरोकार हुँदैन। बाहिरबाट त्यही देखिन्छ। फेरि हामी अहिले पृथ्वीमा छौँ अरे, हामी सबै है, अरे किन भनेको भने पृथ्वी त देखिँदैन नि, जग्गा जमिन देखिन्छ नजिक नजिकको, पृथ्वी त हामी देखेका छैनौँ, फोटोमा देखेका छौँ। ठ्याक्कै पृथ्वी कसैले देखेको छ? त्यो त चान्सै छैन। सूर्य देखेका छौँ, चन्द्र देखेका छौँ, पृथ्वी देखेका छैनौँ हामी। अनि देखेका छैनौँ भन्नेसम्म त ठिकै ठिकै कुरा हो। वैज्ञानिकहरू आएर चाहिँ खुसुक्क हाम्रो कानमा के भन्छन् भन्नाले पृथ्वी चाहिँ स्पिडमा घुमिरहेछ भन्छ। कसैलाई थाहा छ पृथ्वी घुमेको? कहिले देख्नुभयो? कहिले लाग्यो कसैलाई पृथ्वी घुमिरहेछ अरे? कसैलाई पनि लाग्दैन। सूर्य चुपचाप छ अरे, घुमेको त्यही देख्छु। हेर्नुहोस् न, बोक्रा भनेको यस्तै हुन्छ। बोक्रामा सूर्य घुमिरहेछ देखिन्छ, पृथ्वी चुपचाप छ। बोक्रामा त हामीलाई त पृथ्वी त चुपचाप लाग्छ। त्यसकारण पहिलाका संस्कृतका विद्वानहरूले पृथ्वीको एउटा नाम दिएछ, धेरै नाम छन्, धरा भनिन्छ, मही भनिन्छ पृथ्वीलाई। पृथ्वीका थुप्रै नाम छन्, धरा, मही आदि इत्यादि मध्ये अर्को एउटा पनि नाम छ अचला, किनकि चल्दैन भने क्या, जबकि पृथ्वी नै चल्दैन, यो घुमिरहन्छ, घुम्या घुमे घुम्या। पहाडलाई पनि अचला भनिन्छ, तर जबकि यो सबै कुरा स्पिडमा दुई किसिमबाट चलिरहन्छ, आफ्नो कक्षमा पनि अनि सूर्यको वरिपरि पनि। एउटाले दिनरात बनाउँछ, अर्कोले जाडो गर्मी ऋतु चेन्ज गरिदिन्छ। घुमे त दुई किसिमबाट, यो एक किसिमबाट मात्र होइन, दुई किसिमबाट घुमिरहेछ। तर न अक्षमा घुमेको थाहा छ, न कक्षमा घुमेको थाहा छ, थाहा नै छैन। घुमेको त हामीलाई के थाहा छ? सूर्य घुमेको थाहा छ। ऊ बिहानै देख्छ, ऊ सनराइज सनराइज हेर्न जान्छन् मान्छेहरू। बोक्रे जिन्दगी यस्तै हुन्छ। सत्य एउटा हुन्छ, उसको आँखाले देख्छ अर्कै। सत्य एउटा हुन्छ गोप्य, उनले आँखाले देख्छ अर्कै कुरा। यस्तै हाम्रो जीवनमा धेरै कुराहरू यही सूर्य जस्तै हो, जो चल्दैन चलेको देखिन्छ, पृथ्वी जस्तै जो चलिरहेछ नचलेको बुझिन्छ। त्यसकारण घटना हामीले देख्दा घटनाले मान्छेलाई सिद्ध्याउँछ। छोरा मर्छ, बाउ मर्छ, दाइ मर्छ, भाइ मर्छ, आमा सबै मर्छन्। अनि त्यो हुँदा हामीलाई दुःख हुन्छ, हामीले बुझाइ त्यही हुन्छ। तर त्यो हुँदा भएको हो कि त्यसपछि गरेको विचारले हो भन्ने कुराको ज्वलन्त प्रमाण, ज्वलन्त साक्षी यो कथा हो। एउटा घटना घट्छ, मेरो श्रीमतीले मलाई धोका दियो, म राजा, म जस्तो प्रतापी राजालाई धोका दिने, उसलाई के गरेको छैन। यो डायलग जति चल्छ त्यति आफू डिप्रेसनमा जाने रहेछ। पाप उसले गर्ने, डिप्रेसन मलाई, उसले पाप गर्यो कर्मबाट, मैले पाप गरेँ विचारबाट। पाप दुवै पापी। एउटा पापी डिप्रेसनमा गयो, अर्को पापी माथि आयो। फरक त त्यति मात्रै हो, तर पापी त दुवै पापी। त्यसकारण तपाईँलाई लाग्छ नि मैले केही गल्ती गरेकै छैन, गल्ती नगरे भए किन रोया, किन रोएको? सबैले त्यही लाग्छ नि, म शुद्ध छु, मेरो गल्ती नै होइन, तेरै हो, उसकै हो। उसको गल्ती छ, त्यसमा शङ्कै छैन, तर तेरो पनि छ, यसमा शङ्का छ तँलाई। यही त समस्या। गल्ती 50-50% हुन्छ दुवै पक्षको। त्यसकारण यो कथामा एउटा सुन्दर चित्रण के छ त भन्नाले सिमिलर घटना घटेको छ, श्रीमतीले व्यभिचार गरेको, एउटा घटनाले डिप्रेसनमा पुर्याउने, अर्को घटनाले फेरि चाहिँ डिप्रेसनबाट बाहिर ल्याउने। किनभने घटना एउटै भए पनि एउटा घटनामा जुन इन्टरप्रिटेसन थियो नि मलाई धोका दियो भन्ने, अर्को घटनामा इन्टरप्रिटेसन फरक भयो। के फरक भयो त भन्नाले ए दुनियाँ यस्तै रहेछ। अब हेर्नुहोस् त, इन्टरप्रिटेसन भनेको यही हो, व्याख्या फरक भयो। मैले मात्र धोका खाने होइन रहेछ, मेरो दाइले पनि खाँदा रहेछ। म त सानो राजा, ऊ त यत्रो राजा, उसको अगाडि त म के हो र? म सानो राजा, मैले धोका खाएँ हो। अब यो त यत्रो राजा, उसले पनि धोका खायो। ल ल, see the interpretation is totally different. Interpretation, व्याख्या। त्यसकारण जिन्दगी बन्नु र बिग्रिनु घटनाले होइन, इन्टरप्रिटेसन।
आजसम्म मान्छेले जिन्दगीलाई ध्वस्त बनाएका छन् भने घटनाले बनाएका, उसको व्याख्याले बनाएका छन्। त मन कचकच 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 गरेर व्याख्या गरिरहन्छ नि। त्यसकारण दुनियाँको सबभन्दा ठुलो शत्रु भनेको मेरै मन हो। मेरो मन मेरै विरोधमा व्याख्या गरिरहन्छ। मलाई बौला बनाउनको लागि उसले व्याख्या चलाइरहन्छ अनि म बौला भइसक्छु। सो अब कथाको अर्को पाटोमा, किन कथा सकिए छैन, दाई भर्खर शिकारमा हुनुहुन्छ, यहाँ भाउजू अर्को शिकार गर्दै हुनुहुन्छ, दुवै शिकार खेल्दै हुनुहुन्छ। अब दाजु फर्कन्छन् शिकारबाट। शिकारबाट फर्किएको दाजु त टिन छक्क, उनलाई थाहा छैन त्यहाँ के घटना घटेको, तर छक्क के त भन्नाले भाइ अघिसम्म झोक्र्याएर बसेको अहिले त मुसु मुसु। यसलाई यही मुस्कान हेर्नको लागि, यही मुस्कान यसको हेर्नको लागि शिकारमा लग्न खोजेको थिएँ, यिनी शिकारमा आएनन्, तर यहीँबाट उनी फ्रेस भयो। के हो यो? अब भने उनको फेरि शङ्का चुलियो, दाल में कुछ काला है। यत्रो दिन घरमा दरबारमा बसेर पनि मुसुक्क फिसिक्क समेत नहाँस्ने यो भाइ अहिले त हाँस्या हाँसै छ, आँखाइमा हाँसो छ। ओहो के भएको होला यो भने, भाइ के हो? के हो? के होइन दाइ, ठिक छ, केही होइन दाइ, केही होइन दाइ, केही होइन भन्दा पनि लुकाउन सकेन। ए मोरो केही त होला नि, त ठुस्किएर बस्ने केटो हो, अहिले मुस्किएर बसेका छौ, केही त होला। होइन दाइ, होइन, केही होइन दाइ, भन्दै होइन, केही होइन दाइ, केही होइन भन्छ बा। अब दाइले कर काप गरेपछि डर पनि छ फेरि है, कसरी भन्ने हो भन्यो भने फेरि राजा हो, गर्दन आफ्नै जाला फेरि, किनकि यस्तो आरोप भन्छ नि, प्रमाण बिना भनिदियो भने त आरोप हो, आरोप लाउनु भनेको त अपराध हुन्छ फेरि। अनि दाजु राजा उनकै दरबारमा आएर बसेको छु, उनी तुरन्तै मारिन सक्छ, त्यस कारण उनले भन्ने त आँट गरेन, दाइ भन्न सक्दिनँ, तर म देखाउन सक्छु, भन्न सक्दिनँ, देखाउनु, किनकि भनेर त मान्ने कुरा होइन, रिसाएपछि टाउको जान्छ। त्यसकारण दाइलाई त भन्नु भएन, देखाउनु पऱ्यो। दाइ म देखाउँछु, एउटा रिक्वेस्ट, अर्को हप्ता पनि शिकार जानुहोस्, शिकार जानुहोस्, तर शिकारबाट बिचैमा फर्कनुहोस्। अनि मैले जे देखेर मेरो हिल भयो नि, यो रहस्य हजुरले पनि पत्ता लगाउनुहुन्छ। ठिकै छ। अर्को हप्ता त्यस्तै घोषणा गरियो शिकारको, र राजालाई भने बमोजिम त्यही बेला खुसुक्क दरबारमा फर्कनु है, त्यहाँ नअल्मलिनु भनेको थियो भाइले। त्यही अनुरूप राजा फर्के। राजालाई आफ्नै चाहिँ त्यो बारन्डाबाट लुकेर त्यहाँको दृश्य देखाए। त्यो हप्ता पनि महारानीले त खबर के पाए, राजा फेरि शिकार जाँदैछन्, किनकि यहाँ त एकजनाले जङ्गलमा शिकार गर्छन्, अर्कोले कोठामा शिकार गर्ने रहेछ, दुवै शिकार खेल्दा रहेछन्। त्यसपछि राजालाई लुकाएर राखे, उनी पनि लुकेर बसे। ढोकचुक पनि भइरहेको थियो फेरि, पहिला भएको घटना फेरि भ्रम हो कि के हो के हो पनि त लागिरहेको थियो, डर त लाग्छ नि। तैपनि राजालाई त खुली छैन कि नभन्दै साँझ साँझ पर्दै जाँदा त्यही कुरा दोहोरियो। त्यो केटीको बुर्का लाएर आए पहिला त, त्यहाँसम्म त ठिकै छ, महारानीको सुसारे होलान्, तर अर्को कोठामा छिर्दा झ्यालबाट के देखिरहेको थियो भन्नाले बुर्का खोल्दै, एक एक लुगा खोल्दै, केराको बोक्रा खोल्ने जस्तै लुगा खोल्दै उनीहरू अर्कै लोकमा टोपी मिलाउनु पर्यो। टोपी भनेको राजाको त सिरपेज हुन्छ। त्यो घटना देखेपछि त राजा छाँगोबाट खसे जस्तो। अब यहाँ भाइ हिल भएको घटना, फेरि भाइलाई त्यही घटना उपचार, यही घटनाबाट यो डिप्रेसन भयो।
दाजु चाहिँ डिप्रेसनमा, अब पालो फेरियो डिप्रेसनमा। त्यसपछि झोक्र्याउन थाल्यो, बोल्नु छोड्यो। राजा हो नि हो, अब त्यहाँ मनमा त के के कुरा खेल्यो, के के कुरा खेल्यो होला। अनि पुरा संसारप्रति उनको अब कसैप्रति विश्वास रहेन। उनले सबभन्दा बढी भरोसा गर्ने उनकै महारानीलाई हो, श्रीमतीलाई। उनैबाट सबभन्दा ठुलो धोका भएपछि अब विश्वास उनको कसैप्रति रहेन। दोस्त दोस्त ना रहा, प्यार प्यार ना रहा, जिन्दगी हमें तेरा एतबार ना रहा। अब एक दुई दिन, 3 दिन, 4 दिन झोक्र्याएपछि अब दरबारमा राजा त झोक्र्याउनु मिलेन है, गाह्रो हुन्छ, शासन चलाउनु पर्ने। तर डिप्रेसनमा गइसकेपछि के बाल मतलब, त्यो घरमा एकजना डिप्रेसन भयो भने केही मतलबै गर्दैन, केही चिजको मतलब मरे पनि मतलब गर्दैन, त्यहाँ घरमा बिहे भए पनि मतलब गर्दैन, ऊ त नभए बराबर बस्दिन्छ। अब एक दिन दाईले भने म त दरबार छोड्छु, जाउँ भाइ। दुई दाई भाइ, संसारमा केही छैन, संसारमा सबै धोकेबाज हुन्, मैले बुझेँ, अरू मान्छे धोकेबाज हुन् त थाहा नै थियो, तर यो मैले सबभन्दा बढी विश्वास गरेको पात्र जसको लागि जिन्दगी दिन्छु, दिइरहेको छु, त्यो मान्छे पनि विश्वासघाती हुन्छ, यो कुरा सपनामा पनि नसोचेको। छोड जाने दुवै। अब कहाँ जाने त भन्नाले बैराग, जोगी बन्ने भन्ने, राजा जोगी बन्छन्। हाम्रो शाहवंशमा एकजना राजा जोगी बनेका थिए, रणबहादुर शाह। सायद यहाँहरूले सुन्नुभयो भएन। रणबहादुर शाह पनि दरबार छोडेर जोगी नै भएर निस्केका थिए। उनको नाम निर्गुणानन्द राखेको थियो त्यो बेला, जोगी भएको बेला। एनिवे, राजाहरू एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा जान सक्छ, गए। त्यसपछि भाइलाई के लाग्यो भन्नाले अब दाजुको कुरा त मान्नै पर्यो, अब ऊ डिप्रेसनमा छैन फेरि, तर उनलाई के लाग्यो भन्नाले अब यस्तै दाजुको कुरा मान्नु पर्यो, जानु पर्यो, कहीँ गएर केही घटना घट्यो भने जसरी मेरो डिप्रेसन फर्क्यो यसको पनि त फर्कन सक्छ, ठिकै छ गएर हेरौँ। अब दाई भाइ दुवै फेरि बैराग भएर निस्के दरबारबाट। हेर्नुहोस् त राजाहरू, दुई राजा निस्के। पहिलो रातमै उनीहरू जङ्गलमा छिरे। जोगीहरू बस्ने ठाउँ त त्यो बेला त जङ्गलै थियो, जङ्गल। अनि खोलाको किनारमा आएर पानी सानी खाए, बसे। अब डिप्रेसन भएपछि निद्रा पनि लाग्दैन। त्यत्तिकैमा पूर्णिमाको रात थियो, खोलाको बिचबाट अचानक एउटा पिलर जस्तो बिस्तारै निस्कन्छ सरर। के हो, के भएको यो? फेरि अर्को अचम्म देखिरहेको छ दुवैले, के भएको यो? हेर्दा हेर्दै त्यो खम्बा बिस्तारै बिस्तारै माथि एकदमै ठुलो खम्बा, घर जत्रो, त्यो खम्बासम्म त ल ठिक ठिकै हो। त्यसपछि त्यो खम्बा चाहिँ चिरिन्छ, त्यहाँबाट विशालकाय चाहिँ राक्षस जस्तो दानव निस्कन्छ। डर पनि लाग्यो, अब त खाइदिन्छ फेरि दानव। त्यसपछि दुवै चाहिँ दाजुभाइलाई यो दानव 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 दानव, रुख रुख रुख, जमिनमा त उसले टिपेर खाइदिन सक्छ, रुख। दुवै चाहिँ त्यहाँको सबभन्दा ठुलो अग्लो रुखमा चढे दाजुभाइ, दुवै राजा रुखमाथि चढे। अनि तमासा हेर्दै गए, अब के गर्छ यो राक्षसले, यो दानवले के गर्छ, तमासा हेर्दै गए। अनि त्यो राक्षस चाहिँ झट्ट निस्के, दानव हो। खोलाभित्र हात छिराए, एकदम गहिरो खोला, फेरि सानतिनो खोला, गहिरो खोला, हात छिराए। त्यहाँबाट त्यो हात छिराएर एउटा बाक्सा निकाले, त्यो बाक्सालाई जमिनमा ल्याएर खोले, सट्ट खोल्दाखेरि त्यहाँबाट एउटा अप्सरा जस्तै सुन्दरी केटी बाक्सा, यही दानवको प्रेसी, दानवको प्रेसी। अनि त्यसपछि यिनीहरू चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भनौँ अहिलेको भाषामा, मिठो मिठो कुरा गर्ने, प्रेम गर्ने, चाँदनी रात मनाउन आएको रहेछ यिनीहरूले, फुलमुन। अनि त्यत्तिकैमा दानव चाहिँ सुतिदिएछ। प्रेमालाप सबै भइसकेपछि दानव सुती, दानव त सुती, तर त्यो केटी चाहिँ निदाएनन्, केटी चाहिँ निदाउन सकेन। दायाँ हेर्दै अब रमाइलो भइरहेको थियो पूर्णिमाको रात, यसो हेर्छ त्यसो हेर्छ, टाउको माथि जान्छ, माथि त दुईजना मान्छे, दुवै राजा नि फेरि दानव त हेर्दै भद्दा हुन्छ, यसरी हेर्छ दुई राजा, राजा भनेर थाहा छैन उनीहरूलाई, तर एकदम खाइलाग्दा ज्यान यसो यसो गरेछ। दानवको चङ्गुलबाट निस्केर अब फेरि अर्को शिकार सुरु भयो। हेर्नुहोस् त। र यो घटनापछि अब हाम्रो दाजु राजा पनि हिलिङ, तेरी दुनियाँ यस्तै रहेछ। कथा यस्तो छ। त्यसपछि त अब भाइ त हिल नै भइसकेको पहिल्यै, दाइ राजा पनि हिल भए। त्यसपछि दुवै आफ्नो राज्यमा फर्के, किनकि डिप्रेसन भएर पो राज्यमा बस्ने, अब डिप्रेसनबाट त बाहिर आइसके। अनि सहरियार आफ्नो राज्यमा, शाहजमान आफ्नो राज्यमा फर्के। अनि सहरियारले पहिलो काम के गरे, उनको जुन श्रीमती छ नि, श्रीमती र त्यो केटाहरू जो उनका दासको रूपमा राखेका केटाहरू सबैलाई फाँसी दिए, सबैलाई फाँसी दिए। त्यसपछि सहरियारले घोषणा के गरे त भने, अब संसारमा कसैको भरोसा छैन, शाही फरमान के जारी गरे, अब म एउटै केटीसँग बस्दिनँ, हरेक दिन एउटा बिहे गर्छु, अर्को दिनमा सिधाइदिन्छु। राजा बिहे गर्ने रातभरिको लागि, भोलिपल्ट फाँसी दिने, फेरि बिहे गर्ने रातभरिको लागि, भोलिपल्ट फाँसी दिने। यो क्रम चल्दै रह्यो। र योभन्दा अगाडिको कथा मैले भनिसकेको थिएँ। र त्यसपछि एकजना वजिरको मन्त्रीको छोरीले आफैले म त्यो राजासँग बिहे गर्छु, जसले अब भोलि त मार्छ उसले, तैपनि बिहे गर्छु भनेर बाउसँग झगडा गरेर बिहे गरिन् त्यो राजासँग। तर त्यो राजालाई चाहिँ उनले 1001वटा कथा अरेबियन नाइट्स, अनि यस्तै कथा सुनाउँदै एउटा कथा सुनाइयो। त्यसपछि अब भोलि त मार्छ, कथालाई अधुरै छोडिदिने। अनि चाहिँ महाराज यसको बाँकी कथा भोलि भन्छु भन्छ, भोलि पनि बच्यो, पर्सि पनि बच्यो। हुँदा हुँदा उसले चाहिँ हजारौँ 1001वटा कथाको नाम छ त्यहाँ। अहिले कथा सङ्ग्रहित सङ्ख्या त 500-600वटा छ। र त्यो कथा हरेक दिन भन्दै भन्दै उनी जीवित रहे र 600-700 हजार कथा सुनिसकेपछि राजाको माइन्ड फेरि चेन्ज भयो। त्यसपछि त्यही केटीलाई महारानी बनाए। कथा यही सकिन्छ। अब तेरा क्या होगा कालिया भन्ने हामीलाई भन्नुपर्छ फेरि।